आम जनसमुदाय मित्रजन साथीहरू, म तपाईहरुलाई एउटा अनुरोध, म आज साथीहरूलाई म सबैलाई के अनुरोध गर्न चाहे भने अहिलेसम्म तपाई हामीले भोट दिएर पठाएको नेताहरू भनेको यो प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा यिनीहरूलाई अब जनताले घेरेर, सुरक्षाकर्मीले घेरेर लुकाएर हिँड्नुपर्ने नेता के काम लाग्यो त? यो तपाई हामीले चुनेर पठाएको नेता भनेको त खुलेआम रूपमा उसलाई सुरक्षाकर्मी पनि नचाहेस् नहोस्, किनकि जनताको सामुनि खुलेआम हिँडेर चाहिँ छाती फुलाएर हिँड्न सक्ने नेता चुन्ने काम गर्नु पर्यो तपाई हामीले। अब नेताहरू जनताको सामु आउँदाखेरि जनताले घेरेर, कार्यकर्ताले घेरेर, सुरक्षाकर्मीले घेरेर लुकाएर हिँड्नुपर्ने नेतालाई नेता बनाएर पनि कहीँ होला? यो जतिको बेकुफ, तपाई हामी जस्तो बेकुफ अरू कोही रहेनछ जस्तो लाग्यो साथीहरू। त्यसैले गर्दा अबदेखि अब यो फागुन 21 गतेको चुनावमा चाहिँ भोट हाल्दाखेरि जनता सामु खुलेआम छाती फुलाएर खुलेआम हिँड्न सक्ने, कुनै सुरक्षाकर्मी नचाहिने, जो जनतासँग खुलेआम हिँड्न सक्ने खालको नेतालाई चुन्ने काम गरौँ, त्यस्तो नेता छानेर भोट हाल्ने काम गरौँ भनेर म विनम्र अनुरोध गर्न चाहन्छु। किनकि तपाई हामीले अहिलेसम्म यति ठुलो गल्ती गरेछ कि तपाई हाम्रो नेता पार्टीको अध्यक्ष भनेपछि त सबै खुलेआम जनता सामु हिँड्न सक्ने नेता हुनु पर्यो नि त, अध्यक्ष हुनु पर्यो नि त। अब घरबाट बाहिर निस्किन पाएको छैन, अब कार्यकर्ताले घेरेर लुकाउनु पर्ने, सुरक्षाकर्मीले घेरेर लुकाउनु पर्ने, अनि यस्तो नेतालाई भोट दिएर जिताएर हुन्छ? अनि यसले देश विकास गर्छ, अनि गाउँ विकास गर्छ, अनि नेताको जनताको समस्या बुझ्छ? लुकाएर हिँड्ने, अब सबै कार्यकर्ता र सुरक्षाकर्मीले घेरेर हिँड्नुपर्ने भएपछि उसले कहीँ देख्छ, जनताको समस्या देख्छ? त्यसैले गर्दा साथीभाइहरू, अबको चुनावमा भोट हाल्दाखेरि जनता सामु खुलेआम हिँड्न सक्ने नेता चुन्ने गर्नु पर्यो। त्यसैले एमालेको होस्, काङ्ग्रेसको होस्, माओवादीको होस्, जुनसुकै पार्टीको होस्, सुरक्षाकर्मी दिएर लुकाएर हिँड्नुपर्ने, घरबाट बाहिर निस्किँदाखेरि कार्यकर्ताले घेर्नुपर्ने, सुरक्षाकर्मीले घेरेर लुकाएर हिँड्नुपर्ने खालको नेता नहोस् कि नेता कि घरबाट बाहिर निस्किँदाखेरि एक्लै ढङ ढङ हिँड्न सक्ने, खुल्ला छाती भएर हिँड्न सक्ने खालको नेतालाई भोट हाल्ने काम गरौँ भनेर म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।